ओके, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई। हामी छौँ हाम्रो युट्युब च्यानल ब्राइटर नलेज अन्तर्गत। आज भने शिक्षा सेवाको तयारी गरिरहनुभएका साथीहरूका निमित्त प्ररासा लगायतका विभिन्न शिक्षा सेवामा सोधिने प्रश्न उत्तर अर्थात् शिक्षक सेवा आयोगमा पनि सोध्न सकिने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर रिभ्यू गर्नुहोला भनेर भन्न चाहन्छु। पक्कै पनि अन्तिमसम्म नछुटाइ हेर्नुहोला, तपाईँको लागि विशेष फाइदा पुग्नेछ भन्ने विश्वास लिएको छु। हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला, प्रतिक्रिया दिन नबिर्सनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ तपाईँको गाउँठाउँको अवस्था, त्यो पनि हामीलाई कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आवाजमा छु म डिआर काफ्ले। ब्राइटर नलेजलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुभएका तमाम साथीहरूलाई thank you very much भन्न चाहन्छु। र यद्यपि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सनुहोला। अल नोटिफिकेसन यद्यपि क्लिक गर्नुभयो भने हाम्रा सबै जानकारीहरू तपाईँको लागि नोटिफिकेसन भएर आउनेछ। आउनु सुरु गरौँ आजको एपिसोड शिक्षा सेवा विशेष। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2004 2 महिना 10 गते। ओके, विक्रम सम्वत 2004 2 महिना 10 गते भएको आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2066 साल 7 महिना 13 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना चाहिँ 2066 7 महिना 13 गते भएको हो। कार्यान्वयन नभएको संविधान कुन हो? नेपालमा कार्यान्वयन नभएको संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। ओके, लाई पहिलो संविधान पनि भनेर मानिन्छ। कार्यान्वयन नभएको संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो। त्यसै गरी विक्रम सम्वत 2007 सालमा महिला साक्षरता प्रतिशत कति रहेको थियो? धेरै सोधिने प्रश्न हो। 2007 सालमा 0.7%, ओके, 0.7% महिला साक्षरता दर रहेको थियो। राणाकालीन समयमा छपासेलाई के भनिन्थ्यो? निजामती प्रथमा। राणाकालीन समयमा छपासेलाई निजामती प्रथमा भनेर भनिन्थ्यो। पक्कै पनि तपाईँलाई यदि अलरेडी पढिसक्नु भएको प्रश्नहरू यद्यपि हो भने पनि रिभ्यू भइरहेको छ भन्ने विश्वास गरेको छु। कृपया रिभ्यू गर्नुहोला, सुन्ने प्रयास गर्नुहोला र चाहिँ आन्सर पनि अनुमान गर्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? धेरैजनालाई थाहा छ यो प्रश्न, जसले शिक्षा सेवा तयारी गर्नुभएको छ। नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? सही जवाफ हो दरबार हाई स्कुल। नेपालको प्रथम अङ्ग्रेजी स्कुल भनेर दरबार हाई स्कुललाई चिनिन्छ। विद्यालय शिक्षा किताबखानाको स्थापना कहिले भएको? यो मितिहरू सम्झँदा अलिकति ख्याल गर्नुहोला, कुनै पनि अन्य मितिहरूसँग लगेर तुलना गर्नुभयो भने सजिलो हुन्छ। विद्यालय शिक्षा किताबखानाको स्थापना कहिले भएको? विक्रम सम्वत 2054 साल 12 महिना 26 गते। नेपालमा विद्यालय शिक्षक किताबखानाको स्थापना 2054 साल 12 महिना 26 गते भएको। स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना कहिले भएको? स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना कहिले भएको हो? विक्रम सम्वत 2065 5 महिना 15 गते। 2065 साल 5 महिना 15 गते भएको स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना। एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरियो? सम्झनुहोला, एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारणको सुरुवात चाहिँ विक्रम सम्वत 2052 सालबाट गरिएको हो। धेरैलाई थाहा भइसकेको हुनुपर्छ यो प्रश्न पनि। एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण सुरुवात चाहिँ 2052 सालबाट भएको रहेछ। त्यसै गरी शिक्षक सक्षमताको प्रारूप 2072 मा शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? शिक्षक सक्षमताको प्रारूप शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भएको भन्दा विक्रम सम्वत 2072 12 महिना 3 गते। ओके, 2072 12 महिना 3 गते भनेर बुझ्नु होला। सन् 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्चियोन सम्मेलन कहिले सम्पन्न भयो? सन् 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्चियोन सम्मेलन कहिले सम्पन्न भयो? सन् 2015 मे 19 देखि 22 तारिकसम्म। सन् 2015 भनेर सम्झनु होला। 2030 सम्म शिक्षाको कार्यढाँचा प्रस्तुत गर्दै इन्चियोन सम्मेलन, धेरै सोधिने प्रश्न हो। इन्चियोन सम्मेलन चाहिँ 2015 सालमा भएको थियो, राइट, मे 19 देखि 22 तारिकसम्म भनेर बुझ्नु होला। शैक्षिक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको लागि कतिवटा सक्षमताहरू तोकेको छ? ओके, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार चाहिँ शिक्षकको लागि 8वटा सक्षमताहरू तोकेको साथीहरू, 8वटा यसको सही जवाफ हो। ए ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? ए ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? 3.6, राइट, 3.6 ग्रेड पोइन्टलाई ए ग्रेड मानिन्छ। बी ग्रेड कतिलाई भनिन्छ? ओके, बी ग्रेडको लेख्नुहोस्। त्यसै गरी ए ग्रेडको पनि ग्रेड पोइन्ट लेखेर कमेन्ट गर्नुहोस्, यद्यपि तपाईँलाई थाहा छ भने पनि अथवा थाहा छैन भने पनि अनुमान गर्न सक्नुहुनेछ। नेपालमा सिएएस क्यासको सुरुवात कहिलेदेखि भएको? नेपालमा सिएएस क्यासको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2054 साल। नेपालमा सिएएस क्यासको सुरुवात 2054 सालदेखि भएको। सर्वप्रथम क्यास कति जिल्लामा पाइलटिङ गरिएको थियो? सर्वप्रथम क्यास कति जिल्लामा पाइलटिङ गरिएको थियो? 5 जिल्लामा, राइट, 5 जिल्लामा गरिएको थियो। अर्को प्रश्न, युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भयो? युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भयो? 2010 सालमा। ओके, विक्रमसम्म 2010 सालमा भएको युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना। त्यसैगरी शिक्षा विभागमा हाल कतिवटा शाखा रहेका छन्? शिक्षा विभागमा हाल कतिवटा शाखा रहेका छन्? 29वटा शाखा रहेका छन् साथीहरू। शिक्षा विभागमा हाल 29वटा शाखा रहेका छन्। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? विक्रम 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना, सम्झनुहोला। अनौपचारिक शिक्षा केन्द्रको स्थापना विक्रमसम्म 2056 साल। ओके, अहिलेका शिक्षा मन्त्री पक्कै पनि गिरिराज मणि पोखरेल, राइट। अहिलेका शिक्षा मन्त्री को हुन्? गिरिराज मणि पोखरेल। 13औं त्रिवर्षीय योजना अनुसार 15देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य लिएको छ? 13औं त्रिवर्षीय योजना अनुसार 15देखि 25 वर्षको साक्षरता योजनाको अन्त्यसम्म चाहिँ यो योजना जुन योजना लिएको छ 13औं त्रिवर्षीय, त्यो कति पुर्याउने लक्ष्य लिएको थियो भनेर भन्दा 95%, राइट, 95% रहेको थियो। एलिजाबेथ बी हर्लकका अनुसार जन्मपूर्वको अवस्थालाई कति भागमा विभाजन गरिएको छ? एलिजाबेथ बी हर्लकका अनुसार जन्मपूर्वको अवस्थालाई 3 चरणमा विभाजन गरिएको छ। ओके, 3 चरण जसको सही जवाफ हो। विक्रम 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? 2028 सालमा महिला साक्षरता दर 3.9% रहेको थियो। ओके, 2028 सालमा कति थियो? 3.9%। अहिले महिला साक्षरता प्रतिशत कति छ? प्लिज कमेन्ट गर्नुहोस् है। अहिले हालमा महिला साक्षरता दर कति प्रतिशत मानिएको छ? कमेन्ट गर्न नबिर्सनुहोला। विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? 11 जना, राइट, 11 जनाको सही जवाफ हो। एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? 3 जिल्लामा। यो त अघिल्लो प्रश्नको जवाफ धेरै सोधिन्छ है साथीहरू, यो प्रश्न धेरै सोधिन्छ। विशेष शिक्षा परिषदको अध्यक्षको अतिरिक्त सदस्य भनेर 11 जना मैले भनिसकेको छु। सेती परियोजना कहिले लागू गरियो? सेती परियोजना कहिले लागू गरियो? विक्रम 2038 साल। ओके, 2038 सालमा गरिएको, 1981 हुन्छ। ओके, सेती परियोजना कहिले रहेछ? 2038 साल भनेर बुझ्नु होला। इएफए एजुकेसन फर अल अनुसार प्राथमिक तहको खुद भर्ना दर सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य लिएको थियो भनेर भन्दाखेरि, कति पुर्याउने लक्ष्य लिएको थियो भनेर भन्दा 100%, ओके, 100% पुर्याउने लक्ष्य चाहिँ लिएको थियो है। इएफए 2001देखि 2015 कार्यक्रमले कति सूचक तय गरेको थियो भन्दाखेरि 18वटा, राइट, 18वटा सूचक तय गरेको थियो। एनसिएफ 2063 अनुसार हाल शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? एनसिएफ 2063 अनुसार हाल शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा रहेका छन्, राइट, 12वटा, यसको सही जवाफ हो। एनइसी 2049को गठन कहिले भयो? एनइसी 2049को गठन कहिले भयो? 2047 साल 11 महिना 14 गते। ओके, विक्रम 2047 साल 11 महिना 14 गते भएको थियो एनइसी 2049को गठन। साथीहरू, मैले यहाँनिर प्रश्न राख्छु, तपाईँले चाहिँ ओके कमेन्टमा छाड्न सक्नुहुनेछ, राइट। ओके, तपाईँको लागि मैले यहाँनिर प्रश्न राख्नेछु, राइट। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? कतिको सम्झनु भएको छ? ओके, मिति लेखेर कमेन्ट गर्न नबिर्सनुहोस् है। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? ओके, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? सही जवाफ लेखेर कमेन्ट गर्ने प्रयास गर्नुहोला। लकडाउनको बेलामा राम्रोसँग अध्ययन गर्नुहोला, अलिकता समयलाई सदुपयोग गर्नुहोला। यो समयलाई सदुपयोग गर्ने बेला आएको छ, राइट। यो बेला सधैँ आउँदैन यस्तो बेला, तर यसलाई हामीले सही किसिमले सदुपयोग गर्नु अति आवश्यक छ। Thank you very much भन्न चाहन्छु, wish you all the best भन्छु। ओके, हामीलाई कमेन्ट गर्न नछुटाउनु होला। लाइक र सेयर यद्यपि गर्नु भएको छैन भने प्लिज एउटा लाइक दिएर एउटा कमेन्ट छोडेर एउटा सेयर चाहिँ पक्का गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। ब्राइटर नलेज तपाईँको आफ्नै च्यानल हो, माया नमार्नु होला भन्दै अर्को महत्त्वपूर्ण एपिसोडमा म डिआर काफ्ले पक्कै पनि आउनेछु। अहिले छुट्छु, नमस्ते।